विशेष महाधिवेशनको प्रस्तावलाई नियमित महाधिवेशनको सीमाभित्र जोडेर समाधान खोज्ने कांग्रेस कार्यवाहक सभापति खड्काको भनाई, पार्टी एकताबद्ध भएको दावी। ललितपुरको किस्ट मेडिकल अस्पतालमा उपचारको क्रममा एक बिरामीको मृत्यु, मृतकका आफन्तबाट अस्पतालमा तोडफोड, चिकित्सकको लापरवाही भएको आरोप। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरी पूजा आरम्भ, उदाउँदो सूर्यलाई अर्घ दिएपछि मंगलबार छठ पर्व विधिवत रूपमा सम्पन्न हुने। अर्जेन्टिनाको मध्यावधि चुनावमा राष्ट्रपति मिलेईको ऐतिहासिक जीत, अर्थतन्त्रलाई पूर्ण रूपमा उदारीकरण गर्ने बाचा। र बंगलादेशमा जारी काबा कप पुरुष भलिबलमा नेपालको चौथो हार, श्रीलङ्कासँग सोझो सेटमा हारसँगै नेपाल पदकविहीन। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संविधानको रक्षा, परिवर्तनको रक्षा र जनताको अधिकारको रक्षाका लागि पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ। सोमबार तरुण दलको स्थापना दिवसको अवसरमा कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजित चियापान कार्यक्रममा खड्काले विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार गर्दै अब पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको हो। अहिले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले विगतको इतिहासको कालखण्ड जस्तै अहिले पनि देश र जनताले कांग्रेसबाट अपेक्षा र आशा गरेको उहाँले बताउनुभयो। खड्काले पार्टीमा प्रस्तुत भएको विशेष महाधिवेशनको प्रस्तावलाई नियमित महाधिवेशनको सीमाभित्र जोडेर समाधान खोज्ने भन्दै केन्द्रीय समितिले यसबारे आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। भदौ 23 र 24 गतेको घटनाले देशलाई प्रतिकूल अवस्थामा पुर्याएको भन्दै उहाँले केन्द्रीय समितिले यसको समेत समीक्षा गर्दै पार्टीले आवश्यक कदम चाल्ने उल्लेख गर्नुभयो।
फेरि नेपाली कंग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमी कमजोरीलाई हामी स्वीकार्छौँ भन्दै नेपाली कांग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ।
उहाँले मुलुकको रक्षा, लोकतन्त्र र जनताको अधिकारको रक्षाका लागि संगठित र एकताबद्ध भएर अघि बढ्न तरुण दललाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसभित्र उठेको महाधिवेशनको विषयले पार्टी विभाजनको खतरासम्म पुर्याएको छ। पार्टीभित्रका संस्थापन पक्ष नियमित वा विशेष महाधिवेशन मङ्सिरमा नगराउने पक्षमा छन् भने इतर समूह मङ्सिरमा नियमित महाधिवेशन नभई विशेष महाधिवेशन हुनुपर्ने अडान कुरिरहेका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू फेरि पार्टी नेतृत्वमा नउठ्ने बताउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए पनि पार्टीका चुनौती भने कायमै छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसभित्र उठेको महाधिवेशनको विषयले पार्टी विभाजनको खतरासम्म पुर्याएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू फेरि पार्टी नेतृत्वमा नउठ्ने बताउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। उनी थप उपचारका लागि सोमबार सिंगापुर गएका छन्। यद्यपि पार्टीभित्रको सक्रिय राजनीतिबाट देउवा बाहिरिए पनि पार्टीभित्रको चुनौती पनि कायमै छ। कांग्रेसभित्र संस्थापन पक्ष र इतर पक्षले जरो गाडेर बसेको हुँदा दुई समूहबीचको मत भिन्नताले पार्टी विभाजनको खतरा निम्ति आएको हो। पार्टीको 15औं महाधिवेशन यही मङ्सिरमा हुनुपर्ने हो, तर अहिलेसम्म सक्रिय सदस्यताको टुङ्गो नलाइसकेको अवस्थामा आउँदो मङ्सिरमा पार्टीको महाधिवेशन हुने सम्भावना देखिँदैन। यद्यपि पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका कांग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने मङ्सिरमा नियमित महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। मङ्सिरमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशनमा जानुपर्ने इतर पक्षको अडान छ। विशेष महाधिवेशनका लागि इतर समूहले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाइसकेको उनीहरूको दावी छ।
सञ्जयजी, यति दबाब नदिए भए त यो नियमित अधिवेशनको पनि कुरा उठ्दैन थियो तपाईँको सेन्ट्रल कमिटीमा। हामीले त नियमित अधिवेशन भएन भने मात्रै विशेष अधिवेशन भने हो, त्यहाँ हामीले दबाब दिया हो भन्दै हुनुहुन्छ उहाँहरू। तर मलाई डर के छ भने यो नियमित अधिवेशन र विशेष अधिवेशनको बिचमा यदि नियमित अधिवेशन पार्टीमा इनटाइमली गर्न सकिएन, मान्नुहोस् न, अहिले मङ्सिर मसान्त भनेका छौँ। अब म एउटा इन्डिभिजुअल कुरा गर्दाखेरि अब मेरो कुनै संस्थागत कुरा होइन, मान्नु न मतलब पुस 15सम्ममा पनि लिएर जान सकियो यो भने मलाई के लाग्छ भने नियमित अधिवेशनभन्दा अर्को उपाय काङ्ग्रेसलाई पुनर्जीवन दिनलाई अर्को चिज छैन। मलाई के लाग्छ भने विशेष अधिवेशनको बाटोबाट गयौँ भने यसले विग्रह मात्रै निम्त्याउँछ कि र कन्फ्लिक्ट हुन्छ नि पार्टीभित्रको।
कसरी?
विशेष महाधिवेशनले एज अ होल इन्टायर लिडरसिपलाई चेन्ज गर्दैन नि, खालि के भने फर the time being अर्को अधिवेशन नभएसम्म भनेको एक वर्ष म्याद थप्यौँ भने एक वर्षपछिसम्मलाई तपाईँ त्यसको अध्यक्ष मात्रै परिवर्तन गर्ने हो, त्यसमा विधानमा व्याख्या छैन।
सामान्यतया काङ्ग्रेसमा क्रियाशील सदस्यताको किचलो टुङ्ग्याउन सधैँ सकस पर्छ, जसका कारण प्रत्येक 4-4 वर्षमा हुनुपर्ने महाधिवेशन 5-5.5 वर्षमा हुँदै आएको छ। सदस्यता टुङ्गिएपछि ओडादेखि पालिका तहसम्मको महाधिवेशनको प्रक्रियाका लागि कम्तीमा 6 महिनाको समय लाग्दै आएको छ। यसैले अबको 1.5 महिनामा यी सबै प्रक्रिया टुङ्ग्याएर महाधिवेशन गर्ने स्थिति काङ्ग्रेसमा छैन। मंगिरभित्र महाधिवेशन नगर्ने हिसाबले नै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समितिको बैठक कार्तिक 2 गतेबाट एकैपटक कार्तिक 13 गते बस्ने गरी सारेका छन्। पार्टी प्रवक्ता एवं संस्थापन निकटका नेता डाक्टर प्रकाश शरण महतले मंगिरभित्र नियमित र विशेष महाधिवेशन हुने स्थिति नरहेको स्पष्ट पारिसकेका छन्। पुरानो प्रतिनिधिको आधारमा नेतृत्व चुनेर नहुने भन्दै नयाँ सदस्यले पनि चुनावमा भाग लिन पाउनुपर्ने तर्क उनको छ। साथै फागुन 21मा निर्वाचन भएको हुँदा त्यसअघि पार्टीको अधिवेशन गराएर आफ्नै बीच टकराव ल्याउनुभन्दा अधिवेशनको कार्यतालिका अहिले ल्याएर वैशाखमा 15 महाधिवेशन गर्न सकिने प्रवक्ता महतले बताएका छन्। यद्यपि काङ्ग्रेसका इतर पक्ष भने अहिलेकै नेतृत्वलाई लिएर पार्टी चुनावमा जान नसक्ने बताउँदै आएका छन्। आफूहरूले एक वर्ष अघिदेखि नै 2082 मंगिरभित्रै महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्दै आउँदा व्यवस्था गर्नुको यस्तो नतिजा आएको बताउँछन्। सदस्यता नटुङ्गिएको विषयलाई लिएर नेतृत्वले महाधिवेशन नगर्ने छुट पाएको उनीहरूको तर्क छ। यस्तोमा गगन विश्व र शेखर सामु पार्टीको संस्थापन पक्षको निर्णयलाई स्वीकारेर अघि बढ्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। यद्यपि उनीहरू अझै पनि नियमित वा विशेष जुनसुकै भए पनि महाधिवेशनको विकल्प काङ्ग्रेससँग नभएको बताउँछन्। साथै यही विषयलाई लिएर काङ्ग्रेसका इतर समूहका नेता शेखर कोइरालाले पार्टी विभाजन हुन सक्ने खतरा औल्याएका छन्। विगतमा पनि काङ्ग्रेस फुटेको स्मरण गराउँदै शेखरले आफू पक्षका नेताहरूलाई तयारी अवस्थामा रहन समेत सतर्क गराएका छन्।
भदौ 23 को जेनजी आन्दोलन र त्यसको भोलिपल्टको विध्वंसपछिका 1.5 महिना देश अन्यल, त्रास र अविश्वासको घेराभित्र बाँधिएको छ। आन्दोलनका नायक ठानिएका व्यक्तिहरू नै आरोपको घेरामा परेका छन् र आन्दोलनका आवरणमा लुकेका स्वार्थ समूहहरू सक्रिय देखिएका छन्। यस्तै संवेदनशील घडीमा दुर्गा प्रसाईले राजमार्ग केन्द्रित आन्दोलनको घोषणा गर्दै फेरि देशको राजनीतिक तापक्रम बढाएका छन् भने नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहित सडक परिचालनको तयारी थालेको छ। राजधानीदेखि सहर गाउँसम्म शान्ति सुरक्षामाथि प्रश्न उठ्न थालेको छ र भूराजनीतिक छाया फेरि गहिरिँदै गएको छ। एकराज बास्तोलाको रिपोर्ट।
भदौ 23 को जेनजी आन्दोलन र त्यसको भोलिपल्टको विध्वंसपछिका 1.5 महिना नेपाली समाज अन्यल, त्रास र संशयको भारी घेराभित्र बिताइरहेको छ। आन्दोलनले उठाएका राजनैतिक र सामाजिक प्रश्नहरूभन्दा बढी त्यसपछि देखिएको अराजकता र अव्यवस्थाले नागरिक चेतनामा गहिरो घाउ छोइदिए गरेका छन्। राजनैतिक रूपमा अहिलेको समय विरोधाभासले भरिएको छ। जेनजी आन्दोलनलाई दबाउने नाममा सरकार कठोर बन्दै गएको छ भने विरोधी शक्तिहरूले त्यसैको प्रतिफलका रूपमा सडकलाई मुख्य हतियार बनाइरहेका छन्। एमाले र दुर्गा प्रसाई समूह दुवैले सडक आन्दोलनको घोषणा गरेको अवस्थामा 2080 मंगिर 7 को बल्खु घटना सम्झाउने जस्तो भ्रान्तको पुनरावृत्ति हुने आशंका पनि बढेको छ। यता काङ्ग्रेसले चुनावलाई प्राथमिकता दिएर संसद पुनर्स्थापनाको एजेन्डालाई खुला राखेको छ भने माओवादी केन्द्रले नयाँ दलहरूसँग सहकार्य खोज्दैछ। दलहरूबीचको प्रतिस्पर्धा भन्दा बढी अहिलेको राजनैतिक परिदृश्य को कसको विपक्षमा उभिन्छ भन्ने समीकरणमा अडिएको छ। यता आन्दोलनको स्वामित्व दावी गर्ने सुदन गुरुङ समूह र काठमाडौँ महानगरका मेयर बालेन शाहको आक्रामक रक्षात्मकताको पनि राजनैतिक तनावको अर्को तह बनेको छ। शाहले रगत पिएर अरूलाई लुसिफर भन्ने भाषामा एमालेमाथि प्रहार गर्दा राजनैतिक सभ्यतामाथि नै प्रश्न उठेको छ। सरकारभित्र र बाहिर दुवै धारका शक्तिहरूको चरित्रात्मक आक्रमणले देशको राजनैतिक संवाद प्रणाली नै धमिलिएको छ। अर्कोतर्फ भदौ 24 को घटनाको अनुसन्धान गर्न गठित गौरी बहादुर कार्की आयोगले तत्कालीन मन्त्रीहरूलाई बयानका लागि बोलाउने तयारी गरेपछि राजनैतिक झडपको अर्को चरण सुरु हुने देखिन्छ।
एमाले अध्यक्ष ओलीले कार्की आयोगलाई पूर्वाग्रही भन्दै बयान दिन अस्वीकार गरिसकेका छन्। यो अस्वीकारले कानूनी प्रक्रिया भन्दा बढी राजनैतिक लडाईँको स्वरूप लिँदैछ। यस्ता परिस्थितिमा शान्ति, सुरक्षा र अमन चयन खलबलिने जोखिम बढ्दो छ। यदि सडकमा बहुपक्षीय भिडन्त भयो भने सेनाले फेरि एकपटक शान्ति सुरक्षाको जिम्मा लिनुपर्ने अवस्था आउन सक्छ भन्ने विश्लेषण सशक्त रूपमा उठ्न थालेको छ। भदौ 23-24 का घटनामा भू राजनैतिक छाया गहिरो भएको दावी राजनैतिक वृत्तमै सीमित छैन। पूर्व प्रधानमन्त्री पुष्पकमलले असोज 24 गते घटनामा बाह्य भूमिका बढी भएको भनी दिएका अभिव्यक्तिले यसलाई थप पुष्ट्याएको छ। आन्दोलनमा तिब्बतसँग जोडिएका चिन्हहरू, दलाई लामाको बधाई सन्देश र विदेशी चासोको चर्चा, यी सबैले नेपाललाई फेरि भू राजनैतिक खेलको मैदान बनाइदिएको संकेत गर्छन्। चीन र भारत बीचको प्रतिस्पर्धा, पश्चिमी शक्तिको स्वार्थ र नेपालको अस्थिर राजनैतिक धरातल, यी तीन कोणले देशलाई अर्को अनिश्चित चरणतर्फ धकेलिरहेका छन्। यसैबीच चुनावको मिति नजिकिँदै गर्दा पनि राजनैतिक दलहरू अस्वस्थ र असुरक्षित महसुस गरिरहेका छन्। प्रहरी चौकी जलाइएका, सरकारी संरचना ध्वस्त पारिएका र राजनैतिक वातावरण विषाक्त बनेको परिस्थितिमा फागुन 21 को निर्धारित निर्वाचन हुने सम्भावना जीर्ण देखिन्छ। एमाले औपचारिक रूपमा चुनावमा सहभागी नहुने निर्णय गरिसकेको छ भने कांग्रेस र माओवादीले पनि सरकारप्रतिको विश्वास गुमाइसकेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले दलहरूलाई विश्वासमा लिन असफल भएपछि लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठ्न थालेको छ। फागुनमा चुनाव सम्भव नभए सरकारले वैधता गुमाउनेछ। संविधानले संसदविहीनताको अवस्था 6 महिनाभन्दा बढी रहन नहुने प्रावधान राखेकाले फागुन 21 पछिको राजनैतिक अवस्थाले नयाँ संकट जन्माउनेछ। यही सन्दर्भमा संसद पुनर्स्थापना छोटो अवधिको तर सम्भावित विकल्पको रूपमा अघि आएको छ। सर्वोच्च अदालतमा परेका रिटहरू, दलहरूको मौन सहमति र नागरिक समाजको दबावले यो एजेन्डालाई बल प्रदान गरिरहेको छ। तर संसद पुनर्स्थापना भए पनि असन्तुष्टिको आवाजहरू सहजै थामिने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीचको एकताको चर्चाले दुई पार्टीमा हलचल मच्याएको छ। पार्टीभित्र छलफल नै नगरी दुई दल बीचको एकता प्रक्रिया टुङ्ग्याएको भन्दै माओवादीभित्र असन्तुष्टि चर्किएको छ। माओवादीभित्र नेतृत्व हस्तान्तरणको दबावपछि मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरिएको थियो। तर यससँग एकता गरेर माओवादीका संयोजक पुष्पकमल दाहाल पुनः आफै नेतृत्वमा स्थापित हुन खोजेको उपमहासचिव जनार्दन शर्मा पक्षधर नेताहरूको आरोप छ। यता यसभित्र पनि जबज त्यागेर माओवादीसँग एकता गर्नुको साटो एमालेसँगै मिल्नुपर्ने आवाज उठेको छ। साथै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा पनि एकता गर्न जीवन व्यवहार मिल्नुपर्ने तर्क गरिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीचको एकताको चर्चाले दुई पार्टीमा हलचल मच्चाएको छ। तिहारको सेरोफेरोमा भएको दुई दल बीचको एकता प्रक्रिया टुङ्गोमा पुग्न लागेको विषयले पार्टीभित्र बहसको विषय बनेको छ। माओवादी र नेकपा यसबीचको एकतामा पार्टीको नाम नेकपा समाजवादी केन्द्र राख्ने गरी छलफल अघि बढेको छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद रहेकोमा नेपाली विशेषता सहितको समाजवाद कार्यक्रम अघि सारिएको छ। साथै दुई अध्यक्ष वा संयोजक रहने परिकल्पना सहित चुनाव चिन्ह लगायतका विषय माओवादीका संयोजक पुष्पकमल दाहाल र यसका अध्यक्ष माधव नेपालबीच छलफल अघि बढिसकेको छ।
नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै यसलाई अझै शिखरमा पुर्याउनको निम्ति अन्य कम्युनिस्ट पार्टीहरूसँग कार्यगत एकता होला, सहकार्य होला, मोर्चाको रूपमा होला अथवा पार्टी एकता गरेर होला, हामी एक भएर जाने वामपन्थी एकताको निम्ति कम्युनिस्ट आन्दोलनलाई अझै शिखरमा पुर्याउनको निम्ति त्यो पहल गर्ने भन्ने हाम्रो प्रस्ताव हो र पास गरेको निर्णय हो। त्यसै अन्तर्गत रहेर हामीले कुरा उठाएका थियौँ, चलाएका थियौँ। हामी हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले नारायण बिजुक्छे, नेमकिपाको अध्यक्ष, जनमोर्चाको अध्यक्ष मोहन विक्रम सिंह, अनि त्यस्तै गरी नेपाली नेकपा माओवादीबाट फुटेर जानुभएको वैद्य समूह, त्यसको सँगसँगै सीपी मैनाली समेतसँग चाहिँ कुरा गर्नुभयो। यतापट्टि चाहिँ नेकपाको नामबाट चाहिँ स्थापित एउटा चाहिँ सशक्त रूपमा देखिएको हामीले विप्लव देख्छौँ, विप्लव नेत्र विक्रम चन्दसँग र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहालसँग।
तर पार्टीभित्र छलफलै नगरी दुई दलबीचको एकता प्रक्रिया टुङ्ग्याएको भन्दै माओवादीभित्र असन्तुष्टि चर्किएको छ। जेनजी आन्दोलनपछि माओवादीभित्र नेतृत्व हस्तान्तरणको दबावका कारण पार्टीको केन्द्रीय कमिटी बैठक मार्फत मंगिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरिएको थियो। पार्टीको केन्द्रीय कमिटी भङ्ग गर्दै आफू अध्यक्ष नरहेको संयोजक रहेको दाहालले बताएका थिए। तर यससँग एकता गरेर माओवादीका संयोजक दाहाल पुनः आफै नेतृत्वमा स्थापित हुन खोजेको उपमहासचिव जनार्दन शर्मा पक्षधर नेताहरूको आरोप छ। साथै पार्टीभित्र कुनै छलफल नै नगरी एकताको निर्णय गरेको भन्दै पार्टीभित्र आलोचना बढेपछि दाहालको सचिवालयले विज्ञप्ति जारी गरेर अन्तिम निर्णय भइ नसकेको भन्दै स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना भयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले गरेको निर्णय अनुसार समाजवादी मोर्चामा आबद्ध राजनैतिक दलहरूबीच एकताका लागि वैचारिक तथा सांगठनिक विषयहरूमा छलफल जारी रहेको, तर कुनै पनि दलसँग एकता गर्ने लगायतका विषयमा अन्तिम निर्णय र टुङ्गो लागि नसकेको दाहालको सचिवालयले जारी गरेको वक्तव्यमा उल्लेख छ। यता नेकपा यसभित्र पनि जबज त्यागेर माओवादीसँग एकता गर्नुको साटो एमालेसँगै मिल्नुपर्ने आवाज उठेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै 2078 भदौमा माधव नेपालको नेतृत्वमा एउटा समूहले पार्टी विभाजन गरेर नेकपा एस गठन गरेको थियो। 2079 सालको चुनावमा काङ्ग्रेस र माओवादीसँगको तालमेलबाट केही सिट जिते पनि पार्टीले अपेक्षित सफलता हासिल गर्न सकेन। त्यसपछि केन्द्रीय स्तरका नेता, कार्यकर्ता र जिल्लाका कमिटी नै एमालेमा फर्केका थिए। अहिले पार्टीभित्र माओवादीसँग एकता गर्नुभन्दा पुरानै घर फर्किन उचित रहेको सुझावहरू आइरहेका छन्। एमालेका अध्यक्ष ओलीले पनि अरूसँग एकता गर्नुको साटो आफ्नै घर फर्किन आह्वान गरिरहेका छन्।
त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले त्यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुम्मा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुस्, कुनै चौपारी खोज्न नजानुस्, कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ। म सबै पोलिटिकल पार्टीहरूलाई, पोलिटिकल पार्टीका लिडरहरूलाई साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु।
दुई दलले नेत्र विक्रमचन्द नेतृत्वको नेकपासँग पनि एकता हुने विषय अघि सार्दा विप्लवले भने एकता गर्न जीवन व्यवहार मिल्नुपर्ने तर्क गर्दै असहमति जनाएका छन्। एकताका लागि विचार, सिद्धान्त, लक्ष्य, आर्थिक दृष्टिकोण, जीवन व्यवहार, संस्कृति सहितको एकरूप बुझाइसँग सम्बन्धित रहेको बताउँदै एकताको प्रक्रिया टुङ्गो नलागेको बताएका छन्। प्रतिनिधि सभा विघटन भएर मुलुक मध्यवर्ती चुनावतर्फ उन्मुख भएको बेला पुष्पकमल दाहाल र माधव नेपालले पार्टी एकताका लागि कसरत थालेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र नेतृत्व परिवर्तनको तयारी तीव्र रूपमा अघि बढेको छ। पार्टी सभापति रवि लामिछानेको स्थानमा ऊर्जा मन्त्री कुलमान घिसिङलाई कार्यकारी नेतृत्वमा ल्याउने प्रस्ताव अघि बढ्दै गएको छ। यता काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले यस कदमलाई केही सकारात्मक संकेतका रूपमा हेरेको स्रोतको दावी छ। एक रिपोर्ट।
भित्र पछिल्ला दिनहरूमा नेतृत्व पुनर्गठनबारे व्यापक रूपमा छलफल भइरहेका छन्। पार्टीका एक नेताका अनुसार काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको ग्रीन सिग्नलका आधारमा नयाँ संरचना र कार्यशैली तयार गर्ने गृहकार्य भइरहेको छ। केही नेताहरूले सभापतिको भूमिकामा सबैलाई स्वीकार्य हुने व्यक्तिका रूपमा कुलमान घिसिङको नाम अघि सारेका छन्। स्रोतका अनुसार पछिल्ला दिनहरूमा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच केही पटक गोप्य संवाद समेत भएको छ। संवादका क्रममा देशको विकास, पारदर्शी शासन र वैकल्पिक राजनैतिक शक्तिको सुदृढीकरणबारे केन्द्रित रूपमा कुराहरू भएको थियो। सबैको पक्षबीचको संवाद सकारात्मक दिशामा गएको स्रोतको भनाइ छ। कुलमान घिसिङले रवि लामिछाने र बालेन शाह दुवैको ग्रीन सिग्नल पाएपछि केही समयदेखि आफूले योजना बनाएको नयाँ राजनैतिक दल दर्ता गर्ने तयारी समेत अहिले रोकेका छन्। उनले रासोपाको नेतृत्वमै रहँदै नयाँ सोच र योजना सहित पार्टीलाई पुनः सक्रिय बनाउने सम्भावना बढेको छ। स्रोतका अनुसार नेतृत्वको अन्तिम टुङ्गो लागेपछि उनले हाल सम्हालिरहेको मन्त्री पदबाट राजीनामा दिने र चुनावी अभियानमा लाग्ने समेत उनले मुड बनाएका छन्। यो सहमतिको प्रयास 23 र 24 भदौको जेनजी आन्दोलनपछि सुरु भएको हो। उक्त आन्दोलनपछि पार्टीभित्र मतभेद र असन्तुष्टि तीव्र बनेको छ। नक्खु जेल प्रकरणले पार्टी नेतृत्वप्रति असहयोगी धारणा बढाएको र केही नेताहरूले नयाँ राजनैतिक विकल्प खोज्ने तयारी थालेका थिए। त्यही पृष्ठभूमिमा बालेन शाहले नयाँ राजनैतिक शक्ति निर्माण गर्ने चर्चा चलेको थियो। तर अहिले बालेनले नयाँ दल बनाउने भन्दा पनि वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएर रासोपालाई सुदृढ बनाउने रणनीति लिएको बुझिएको छ। बालेनलाई कुनै पद चाहिएको छैन। एक नेताले भने उनको चाहना वैकल्पिक शक्तिहरू मिलेर असल शासन र विकासमा योगदान दिनु हो। उनले प्रधानमन्त्री वा सभापतिको आकांक्षा राखेका छैनन्, बरु सही नेतृत्व र सहकार्यको माध्यमबाट देशमा नतिजा देखाउने सोच राखेका छन्। रासोपाले यस विषयमा औपचारिक निर्णयका लागि एक संवाद समिति गठन गरेको छ। पार्टीभित्र बढ्दो असन्तुष्टि, आन्दोलनपछिका विवाद र नेतृत्वप्रतिको आलोचनालाई सम्बोधन गर्दै सहमतिको बाटो रोज्ने निर्णयमा नेताहरू पुगेका छन्। संवाद समितिले बालेन, रवि र घिसिङबीच भएको संवादका नतिजालाई संस्थागत निर्णयमा रूपान्तरण गर्ने तयारी गरेको छ। यद्यपि यो कुरा उनीहरूले गोप्य रूपमै गरेका छन्। यो कुराको हल्ला फैलिएपछि कुलमान घिसिङले तत्काल आफू कुनै नयाँ दल पनि दर्ता नगर्ने र पुराना दलमा पनि सामेल नहुने बताएका छन्। उनी सरकारमै रहेका काम गर्ने दावी गरिरहेका छन्। यता बालेनले यो विषयमा मुख खोलेका छैनन्। उनी आफ्नो नेतृत्वमा नयाँ पार्टी पनि दर्ता नगर्ने पक्षमा देखिन्छन्। रवि लामिछानेका तर्फबाट प्रमोद नेउपानेले रवि, बालेन र कुलमान मिल्ने कुरा हल्ला मात्र भएको स्पष्टीकरण दिएका छन्।
उपचारका क्रममा सुत्केरीको मृत्यु भएपछि ललितपुरको इमाडोल स्थित किस्ट मेडिकल अस्पतालमा बिरामीका आफन्तले तोडफोड गरेका छन्। चिकित्सकको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तहरूले सोमबार अस्पतालमा तोडफोड गरेका हुन्। मृतकका आफन्तले अस्पतालमा ढुङ्गामुढा गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रदर्शनकारी र प्रहरी बीच झडप समेत भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहारका साथै लाठी चार्ज गरेको थियो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। उपचारका क्रममा आफ्ना बिरामीको मृत्यु भएको विषयमा अस्पताल प्रशासनसँग छलफल गर्न खोज्दा गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको आफन्तहरूले आरोप लगाएका छन्। सुत्केरी गराउने क्रममा खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 की मिना राईको शुक्रबार राति मृत्यु भएको थियो। प्रदर्शनकारीहरूले राईलाई न्याय दिनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरी पूजा आरम्भ। उदाउँदो सूर्यलाई अर्घ दिएपछि मंगलबार छठ पर्व विधिवत रूपमा सम्पन्न हुने। अर्जेन्टिनाको मध्यावधि चुनावमा राष्ट्रपति मिलेईको ऐतिहासिक जित, अर्थतन्त्रलाई पूर्ण रूपमा उदारीकरण गर्ने बाचा। र बंगलादेशमा जारी काभा कप पुरुष भलिबलमा नेपालको चौथो हार, श्रीलङ्कासँग सोझो सेटमा हारसँगै नेपाल पदकविहीन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व अन्तर्गत सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको हो। छठ पर्वका अवसरमा देशका विभिन्न स्थानका साथै काठमाडौँको गुहेश्वरी गौरीघाट क्षेत्र, कमलपोखरी लगायत बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारबाट भक्तजनले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएका छन्। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यो समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोक कथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रिमुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको किंवदन्ती रहेको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्ब सहित सबै सन्तानको भलो हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। श्रद्धा, भक्ति र सम्पूर्ण तराई मधेसको साझा सांस्कृतिक धरोहरका रूपमा मनाइने छठ पर्वको मुख्य दिन सोमबार साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गर्दै पूजा आरम्भ गरेका छन्। कार्तिक शुक्ल पक्षमा 4 दिनसम्म मनाइने यो पर्वको तेस्रो दिन अर्थात् षष्ठी तिथिलाई छठको मुख्य दिन मानिन्छ, जसलाई सझिया घाट पनि भनिन्छ। यस दिन व्रतालुहरू नदी, पोखरी, तलाउ लगायतका जलाशयमा तयार पारिएका छठ घाटमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। वीरगञ्जका घडी अर्वा पोखरी, रानीघाटको सिर्सिया नदी, नगवा, छपकैया लगायतका स्थानमा रहेका छठ घाटहरूमा व्रतालुहरूको ठूलो भिड देखिएको छ। छठ घाटहरूलाई दुलही झैं सिँगारिएको छ भने दीप प्रज्वलन र रंगीन सजावटले वातावरण झकिझक्याएको छ। यसैगरी छठ पर्वको अवसरमा वीरगञ्जको घडी अर्वा पोखरी परिसरमा अवस्थित सूर्य मन्दिरमा नेपाली सेनाद्वारा छठी मातालाई विशेष सलामी अर्पण गरिएको छ। माई स्थान मन्दिरबाट पारम्परिक बाजागाजा सहित श्रद्धालुहरूको साथमा प्रस्थान गरेको नेपाली सेनाको टोलीले सूर्य मन्दिरमा पुगेर विधिवत रूपमा सलामी अर्पण गरेको हो। छठ पूजाका क्रममा सूर्य भगवान र छठी मातालाई अर्घ दिनका लागि व्रतालुहरूले गहुँ वा चामलको पिठोबाट ठेकुवा बनाउने गर्दछन्। त्यसैगरी मुला, गाजर, बेसारको हरियो बेर्ना, ज्यामिर, नरिवल, सुन्तला, केरा, स्याउ, पानी, सिङ्गडा, सुथनी, उखु लगायतका फलफूल अर्पण गरिन्छ। पर्वको अन्तिम दिन सप्तमी तिथिमा अर्थात् मंगलबार बिहान व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा सम्पन्न हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले छठी माताको पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रस्थित गुह्येश्वरी मन्दिर अघि बागमती किनार गौरीघाटमा तयार गरिएको छठ पूजा स्थलमा पुगेर छठी माताको पूजा अर्चना गर्नुभएको हो। राष्ट्रपति पौडेलका साथै प्रथम महिला सविता पौडेलले पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घदान गर्नुभएको थियो। राष्ट्रपति पौडेल गुह्येश्वरीमा पुग्नुहुँदा राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनी, पशुपति विकास कोषका पदाधिकारी, छठ पूजा आयोजक समितिका पदाधिकारीहरूले स्वागत गरेका थिए। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा काठमाडौँको गुह्येश्वरी गौरीघाट, कमल पोखरी, थापाथली लगायत स्थानमा पनि भव्य रूपमा मनाइन्छ। प्रधानमन्त्री सुशीला कार्कीले छठ पर्वका अवसरमा काठमाडौँको कमल पोखरी पुगेर पूजा अर्चना गर्नुभएको छ। सोमबार अपराह्न प्रधानमन्त्री कार्की कमल पोखरीमा पुगेर पूजा अर्चना गर्नुभएको हो। उहाँले अस्ताउँदो सूर्यलाई अर्घ समेत दिनुभएको थियो। प्रधानमन्त्री कार्कीलाई छठ व्यवस्थापन समितिका पदाधिकारीले कमल पोखरीमा स्वागत गरेका थिए। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको छ। कोशी प्रदेशसभा सदस्य भीम पराजुलीले यस वर्ष पनि छठ पूजाका क्रममा सडकमा दण्ड प्रणाम गर्दै यात्रा गर्नुभएको छ। पराजुलीले विराटनगर स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरबाट परोपकार घाटसम्म करिब 3.5 किलोमिटर दूरी दण्डवत गरी घस्रिँदै यात्रा गर्नुभएको थियो। उहाँले मुलुकको शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको उल्लेख गर्नुभयो। नेपालले पुनः वैदिक सनातन हिन्दू राष्ट्रको स्वरूप प्राप्त गरोस् भन्ने भावना सहित पूजा गर्दै आएको उहाँले बताउनुभयो।
माघ छ। माग भन्नाले मेरो कामना छ, भगवान्सँग प्रार्थना छ, किनभने यो भूमि नै ऋषिमुनिहरूको हो र वैदिक सनातन किराँत बौद्ध हिन्दू राष्ट्र भयो भने कुनै किसिमको चाहिँ दुःख कष्ट, यो समस्या, द्वन्द्व, अशान्ति हुँदैन भन्ने मेरो मान्यता हो।
विगत 35 वर्षदेखि लगातार छठ पर्वका अवसरमा दण्डवत पूजा गर्दै आएका पराजुलीले यस वर्ष 28औं पटक घस्रिँदै छठ पूजा गर्नुभएको हो। सरकारले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षति पुगेका देशभरिका 440 सरकारी भवनमध्ये 103 मुख्य भवनको पुनर्निर्माण प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयले सिंहदरबार सहितका प्रमुख कार्यालय भवनहरूको अध्ययन र डिजाइनको जिम्मा पुल्चोक इन्जिनियरिङ क्याम्पस, नेपाल विद्युत प्राधिकरण र चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेजलाई दिएको छ। यी संस्थाहरूले 2 महिनाभित्र क्षतिको स्तरका आधारमा रेट्रोफिट गर्ने वा नयाँ निर्माण गर्ने निर्णयका लागि डिजाइन तयार गर्नेछन्। गोरख रावतको रिपोर्ट।
सरकारले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षति पुगेका 103 मुख्य सरकारी भवनको पुनर्निर्माणको प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयले संघीय प्रशासनिक केन्द्र सिंहदरबारका भवनसहित देशभरका प्रमुख कार्यालयहरूको पुनर्निर्माण सुरु गर्ने भएको छ। मन्त्रालयको सचिव स्तरबाट ती भवनहरूको पुनर्निर्माण अघि अध्ययन र डिजाइनको जिम्मेवारी नेपाल विद्युत प्राधिकरण, पुल्चोक इन्जिनियरिङ क्याम्पस र चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेज चेस्कोलाई दिने निर्णय गरिएको छ। सहरी विकास मन्त्रालयका अनुसार यी निकायहरूले 2 महिनाभित्र अध्ययन र डिजाइनको काम पूरा गर्नेछन्। यी भवनहरूको क्षतिको अवस्था अनुसार रेट्रोफिट गर्ने कि भत्काएर बनाउने भन्ने विषयमा अध्ययन गरी डिजाइन तयार गर्ने जिम्मेवारी दिने निर्णय भएको जनाएको छ। सरकारी निकाय भएकाले टेन्डर आह्वान नगरिकन सरकार G2G मोडेलमा जिम्मा दिइएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म क्षति भएका महत्त्वपूर्ण निकाय छनौट गरेर काम सुरु गरेको र आगामी शुक्रबार बस्ने बैठकले कति लागतमा सम्झौता गर्ने भन्ने अन्तिम निर्णय गर्ने सहरी विकास मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार सिंहदरबारभित्रका विशेष भवनसहित दुईवटा भवन विशेष भवन श्रेणीमा परेका छन्। यी सबै भवनको पुनर्निर्माणका लागि डिजाइन तयारी, लागत अनुमान र पुनर्निर्माणका प्राथमिकता तय गर्ने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। सिंहदरबारभित्रका क्षतिग्रस्त भवनहरूको जिम्मा पुल्चोक इन्जिनियरिङ क्याम्पसले पाएको छ। प्रधानमन्त्रीको सरकारी निवास पनि यही क्याम्पसलाई जिम्मा दिएको छ। त्यस्तै पुल्चोक इन्जिनियरिङ क्याम्पसले कास्की, तनहुँ र काठमाडौँका सरकारी भवनहरू पुनर्निर्माण गर्नेछ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालय, लोकसेवा आयोग पोखरा कार्यालय, जिल्ला प्रशासन र अदालत भवन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका विभिन्न भाग, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संघीय मामिला मन्त्रालय लगायतका 38वटा भवन पर्छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणले विराटनगरका उच्च अदालत, जिल्ला प्रशासन, आन्तरिक राजस्व, मालपोत भन्सार र सरकारी वकिल कार्यालय लगायत मोरङ, सुनसरी, धनुषा, कलङ्की, डिल्ली बजार, हात्तीसार, पर्सा र सप्तरीका 33वटा भवनको जिम्मा पाएको छ। र त्यस्तै चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेज चेस्कोले भैँसेपाटीको मन्त्री आवासको अध्ययन र डिजाइनको ठेक्का पाएको छ। बाँके, कैलाली, सुर्खेत र दाङ जिल्लाका 32 सरकारी भवनको पुनर्निर्माणका लागि अध्ययन र डिजाइनको जिम्मा लिएको छ। यस अन्तर्गत जिल्ला प्रशासन, अदालत, नापी कार्यालय, भन्सार, लोकसेवा आयोग र मन्त्री आवास क्षेत्रका संरचना समावेश छन्। सहरी विकास मन्त्रालयका अनुसार देशभर क्षतिग्रस्त 440वटा भवनहरूमध्ये सर्वाधिक कास्कीमा 70वटा भवन क्षति भएको देखिएको छ। सोमबारको विवरण अनुसार जेनजी आन्दोलनका क्रममा आगजनी तथा तोडफोडले देशभर क्षति भएका सरकारी भवनहरूको संख्या 440 पुगिसकेको छ, जसमा पूर्ण क्षति भएका 134वटा, आंशिक क्षति भएका 176वटा र सामान्य क्षति भएका 130वटा भवन छन्। बढी भवन क्षतिग्रस्त हुनेमा काठमाडौँ छ। काठमाडौँमा 56वटा भवन क्षतिग्रस्त छन्। चितवनमा 53, मोरङमा 43, कैलालीमा 34, रूपन्देहीमा 31, बाँकेमा 29, धनुषामा 17, झापामा 20, पर्सामा 20 र दाङमा पनि 20वटा भवन क्षति पुगेको छ। यस्तै सप्तरीमा 13, डोटीमा 10, रामेछापमा 8, सुर्खेतमा 6, धादिङमा 3, जुम्लामा 2 र बागलुङमा 2 तथा ओखलडुङ्गामा एउटा भवन क्षति भएको विवरणमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
पाँचथरको फाल्गुनन्द गाउँपालिकाका कृषकको सपना गत असोज 18 गते रातिको बाढीसँगै बग्यो। पाक्न लागेको धानसँगै सयौं रोपनी खेत बगेपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्। मानो रोपेर मुरी उब्जाउने आशामा बसेका किसानहरूको दुःख कसले सुन्ने भन्ने अहिलेसम्म अत्तो पत्तो नभएको उनीहरूको गुनासो छ। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
गत असोज 18 गते राति आएको बाढीले पाँचथरको फाल्गुनन्द गाउँपालिकामा पर्ने फेन्चे खोलाले सयौं रोपनी खेत बगायो। झण्डै 500 मुरी पाकेको धानसहित किसानको खेत बगाएपछि यहाँका किसान अहिले सरकार गुहारिरहेका छन्।
उयो अब तपाईँहरूले केहीबाट मानदामबाट भयो र भ्याकुनी लगाउन सक्यो भने होला।
सिलौटी शिर भएको फेन्जे र स्थानीय निर्भुङ खोलाले किसानको वर्षभरिको मेहनतसँगै सपना र बाबुबाजेले बिराएको सयौं रोपनी खेत बगाइदियो। पाकेर घर भित्राउने बेलाको अन्न सबै खोलाले लगिदिएपछि अब के गर्ने भन्ने अन्यलमा कृषक देखिन्छन्।
अब खै कसरी जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब खेत अब बिराएर सम्भव होला जस्तो छैन, सबै ढुङ्गा ढुङ्गा नै छ। वर्षक बिराए पनि हुन्थ्यो अथवा रात दिए पनि हुन्छ।
स्थानीय सरकारले क्षतिको संकलन गर्दैछ, तर पालिकाभरिको ठूलो क्षतिका कारण स्थानीय सरकार आफै विपत्तिमा रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
यो स्थानीय सरकारले मात्रै केही गर्न सकिने जस्तो स्थिति देख्यो। हामीले यो क्षतिको हामीले विवरणहरू लिइरहेको अवस्था छ। यसको डाटा कलेक्सन भइरहेछ। स्थलगत रूपमा कृषि प्राविधिकहरूलाई पनि हामीले पठाइरहेको अवस्था छ र यसको विवरण चाहिँ हामी विपदको बेला अब सङ्घीय सरकार या प्रदेश सरकारलाई नै पठाउने। त्यस पछाडि केही सङ्घीय सरकार प्रदेश सरकारबाट आयो भने चाहिँ अब यो बगरमा परिणत भएको छ सयौँ रोपनी होइन, र सयौँ मुरी धान फल्ने उर्वर खेती चाहिँ अब बगरमा परिणत भएको छ। अब सङ्घीय सरकार प्रदेश सरकारलाई हामी पठाउँछौँ। त्यस पछाडि अब केही राहत प्याकेजहरू आयो भने आयो, हामी अब स्थानीय सरकारले पनि केही प्रयत्न त गर्नेछौँ।
छिमेकी जिल्ला इलामसहित देशैभरि ठूलो संख्यामा मानवीय क्षति र भौतिक क्षति हुँदा संघीय सरकारले किसानका समस्यामा ध्यान पुर्याउन सकेको देखिँदैन। यो विपत्तिमा प्रदेश सरकार कहाँ छ, केही अत्तो पत्तो छैन। सँगै भएको स्थानीय सरकारसँग पर्याप्त स्रोत र साधन छैन। किसानहरू अब के गर्ने भनेर पीडा र चिन्ता मिश्रित भाव प्रकट गर्ने गर्दछन्।
अब खोइ सरकारले नै अब बनाइदिनु सक्नुहुन्छ कि भन्ने आशा छ। हामीले त के गर्नु र गाउँलेले, है र?
हाम्रो त उपाय नै।
उपाय नै छैन, ढुङ्गा थुपारेर अब त्यो खेल्नै सकिँदैन।
पाँचथरमा हरेक वर्ष प्राकृतिक प्रकोपले ठूलो जनधनको क्षति गरिरहेको छ, तर क्षति हुनेहरूका लागि राहत र पुनर्स्थापनाका कार्यक्रमहरू केवल आश्वासनमै मात्रै सीमित हुँदै आएको स्थानीयको गुनासो छ। अन्न उत्पादक कृषकको जमिनको क्षतिलाई पनि राज्यले गम्भीरताका साथ लिएर क्षतिपूर्ति उपलब्ध गराउने र पुनः खेती गर्न सक्ने अवस्थाको सृजना गर्नेतर्फ अग्रसर हुनुपर्ने स्थानीय किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि खबिन लुइटेल, पाँचथर।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अर्जेन्टिनाको मध्यावधि चुनावमा राष्ट्रपति मिलेईको ऐतिहासिक जीत, अर्थतन्त्रलाई पूर्ण रूपमा उदारीकरण गर्ने बाचा। र बंगलादेशमा जारी काभा कप पुरुष भलिबलमा नेपालको चौथो हार, श्रीलङ्कासँग सोझो सेटमा हारसँगै नेपाल पदकविहीन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेईले राष्ट्र निर्णायक मोडमा पुगेको बताएका छन्। मध्यावधि आम निर्वाचनमा आफ्नो दलले ऐतिहासिक जित हासिल गरेपछि मिलेईले राष्ट्र निर्णायक मोडमा पुगेको बताएका हुन्। राज्यको आकार घटाउने र अर्थतन्त्रलाई पूर्ण रूपमा उदारीकरण गर्ने आफ्नो एजेन्डालाई अघि बढाउने उनले दोहोर्याएका छन्। मिलेई नेतृत्वको ला लिबर्टाड अवान्जा LLA पार्टीले प्रतिनिधि सभा र सिनेटका लागि भएको निर्वाचनमा 40.84% मत प्राप्त गर्दै ठूलो जित हासिल गरेको छ। यसले विगतका अवरोधहरू पार गर्दै पुनरुत्थान गरेको भन्दै लगानीकर्ताहरूले यस परिणामलाई नजिकबाट हेरिरहेका थिए। 55 वर्षीय राष्ट्रपति मिलेईले ब्युस आयर्समा आयोजित विजय समारोहमा समर्थकहरूलाई सम्बोधन गर्दै अर्जेन्टिनाको इतिहासकै सबैभन्दा सुधारवादी संसद ल्याउने विश्वास व्यक्त गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मिलेईलाई बधाई दिँदै उनले अद्भुत काम गरिरहेको प्रतिक्रिया दिएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बंगलादेशमा जारी सेन्ट्रल एसिया भलिबल संघ काभा कप पुरुष भलिबल प्रतियोगितामा नेपालले चौथो हार बेहोरेको छ। सोमबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कासँग 3-0 को सोझो सेटमा पराजय भोगेको हो। 6 राष्ट्र सहभागी प्रतियोगिताको आफ्नो पाँचौं खेलमा नेपालले कमजोर खेल देखायो। नेपालमाथि श्रीलङ्काले 25-18, 25-17 र 25-20 को जित निकाल्यो। यसअघि नेपालले अफगानिस्तान र तुर्कमेनिस्तानसँग पनि 3-0 को सेटमा पराजय भोगेको थियो। बंगलादेशसँग 3-2 को हार बेहोरेको नेपालले 5 खेलमध्ये एक खेलमा जित निकाल्ने क्रममा मालदिप्स 3-0 को सेटले हराएको थियो। समूह चरणमा 5 हारसँगै नेपाल पाँचौं स्थानमा सीमित रह्यो। यदि सोमबार श्रीलङ्कालाई हराउन सकेको भए नेपाल चौथो हुँदै तेस्रो स्थानको प्ले अफ खेल्ने सम्भावना थियो। प्ले अफ जितेको भए नेपालको पदक जित्ने अवस्था थियो, तर लगातार पराजयसँगै नेपाल पदकविहीन हुने पक्का भएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विशेष महाधिवेशनको प्रस्तावलाई नियमित महाधिवेशनको सीमाभित्र जोडेर समाधान खोज्ने कांग्रेस कार्यवाहक सभापति खड्काको भनाई, पार्टी एकताबद्ध भएको दावी। ललितपुरको किस्ट मेडिकल अस्पतालमा उपचारको क्रममा एक बिरामीको मृत्यु, मृतकका आफन्तबाट अस्पतालमा तोडफोड, चिकित्सकको लापरवाही भएको आरोप। छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरी पूजा आरम्भ, उदाउँदो सूर्यलाई अर्घ दिएपछि मंगलबार छठ पर्व विधिवत रूपमा सम्पन्न हुने। अर्जेन्टिनाको मध्यावधि चुनावमा राष्ट्रपति मिलेईको ऐतिहासिक जित, अर्थतन्त्रलाई पूर्ण रूपमा उदारीकरण गर्ने बाचा। र बंगलादेशमा जारी काभा कप पुरुष भलिबलमा नेपालको चौथो हार, श्रीलङ्कासँग सोझो सेटमा हारसँगै नेपाल पदकविहीन। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।